नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी पैसाकै कुरा गर्न गइरहेको छौँ। जुन पैसा हामीले नोटको रूपमा देखेका छौँ, कोइनको रूपमा देखेका छौँ, बच्चादेखि बुढासम्म सबैलाई चासो भएको, सबैलाई लोभ भएको पैसा कसरी बन्छ, यसको जीवन चक्रमा कस्तो कस्तो फर्ममा चाहिँ यसले काम गर्छ र यो पुरानो भइसकेपछि कसरी यसको चाहिँ अन्त्य हुन्छ। आउनुहोस् हेरौँ पैसाको जीवनचक्र कसरी चल्दो रहेछ। पहिला हामी पैसाको उत्पादनको कुरा गरौँ, प्रडक्सन। पैसाको प्रडक्सन कसरी हुन्छ भन्दा कोइन त मेटलले बन्छ, मेटलमा मिन्टिङ भएर बन्ने कुरा भयो भने नोट्सहरू चाहिँ कटन र लिननबाट बनेको हाई क्वालिटी पेपरबाट बन्ने गर्छ। किनभने अरू पेपर जस्तो कच्ची अनि त्यसपछि अलिअलि प्रयोग गर्ने बित्तिकैमा च्यातिने अथवा बिग्रिने खालको भयो भनेदेखि यसको लाइफ एकदमै कम हुन्छ र कस्टली पर्न जान्छ, किनभने पैसा छाप्नलाई धेरै महँगो हुन्छ। यो म अहिले एकछिनमा तपाईँहरूलाई भन्ने छु। त्यसैले तपाईँहरूले याद गर्नुभएको होला, पैसा पानीमा भिजिसकेपछि सुकायो भनेदेखि त्यो पैसा जस्ताको जस्तै देखिन्छ, यो अरू पेपर जस्तो गलेर जाँदैन। अब हामी बजारमा यसले कसरी प्रवेश पाउँछ त्यो कुरा गरौँ। राष्ट्र ब्याङ्कले छापेर ल्याउने बित्तिकै पठाइहाल्छ त? जबसम्म त्यो पैसालाई सेक्युरिटी राखेर त्यो पैसामा भ्यालु क्रिएट भएको मानिँदैन तबसम्म त्यो एउटा कागजको टुक्रा हो। हामीले नक्कली नोट भन्छौँ नि, त्यस्तै हो। त्यो छापिएर आएको हुन्छ, पैसाको आकार हुन्छ त्यसमा, तर त्यसले भ्यालु क्रिएट गर्दैन, किनभने त्यसको सेक्युरिटी ब्याकअप राखेर त्यसलाई इस्यु नै गरेको हुँदैन। छापेर त अहिले पनि राष्ट्र ब्याङ्कको ढुकुटीमा ननिकालेको थुप्रै पैसा होला, तर उसले जबसम्म त्यो सेक्युरिटी ब्याकअप गरेर त्यसलाई निकाल्दैन तबसम्म त्यसले पैसाको भ्यालु क्रिएट गर्दैन। अब कति राख्नुपर्छ त पैसाको लागि ब्याकअप, त्यो पनि हामी हेरौँ। नेपाल राष्ट्र ब्याङ्क एक्ट अनुसार 40% gold, silver, foreign currency, foreign securities र फरेन बिल्स अफ एक्सचेन्ज राख्नुपर्ने हुन्छ, एटलिस्ट 40%। र रिमेनिङ पर्सेन्टेज भनेको चाहिँ कोइन्सहरू र डेब्ट bond issued by government of Nepal भनेको यो गभर्मेन्ट इन्स्ट्रुमेन्टलाई नै ब्याकअप राखेर इस्यु गर्ने गर्छ। यो गभर्मेन्टले सेक्युरिटी ब्याकअप गरेर इस्यु गरेको हुनाले गर्दाखेरि यसको आधिकारिक भ्यालु यसलाई डिटर्माइन गर्ने संस्था भनेको गभर्मेन्ट हो। राष्ट्र ब्याङ्कले पैसा इस्यु गर्ने काम मात्रै गर्ने हो। त्यसैले पैसामा के लेखिएको हुन्छ त भन्दा श्री नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको जमानत प्राप्त यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपियाँ 500 तुरुन्त पाइनेछ भनेर गभर्नरले हस्ताक्षर गरेको छ। अब यो 500को मैले नोटको एक्जाम्पल लिएँ, सबै नोटहरूमा त्यति नै बराबर हजारकोमा हजार पाइनेछ भनेर लेखेको छ। यसको अर्थ के होला? 500को नोट लिएर गएपछि अर्को 500 पाइन्छ भन्ने हो त? होइन। नोटको नोट साट्ने त के कुरै भयो, त्यसमा पनि त्यही लेखेको हुन्छ। फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भने 500को नोट यो कागज कसैले बोक्छ भने उसले 500 बराबरको भ्यालु भएको कुनै पनि वस्तु गभर्मेन्ट उसलाई दिन बाध्य हुन्छ, त्यति बराबरको भ्यालु चाहिँ उसले पाउँछ भनेर भनेको हो। किनभने गभर्मेन्टले यो कागजको टुक्रामा 500 रुपियाँको भ्यालु छ भनेर डिटर्माइन गरेको छ। त्यसैले हरेक पैसाले त्यति नै बराबरको भ्यालु बोक्ने गर्छ जति त्यसमा लेखिएको छ। अब यो पैसाको लागि क्वालिटिजहरू चाहिँ के के हुनुपर्छ त्यो पनि हामी हेरौँ। पहिलो कुरा, यसले मिडियम अफ एक्सचेन्जको काम गर्छ। सबैले एक्सेप्ट गर्ने एउटा कुनै वस्तु भइसके पछाडि हरेक कुरालाई साट्नको लागि पहिला पैसाको सुरुवात हुनुभन्दा अगाडि बाटर एक्सचेन्जबाट काम हुन्थ्यो, तर सबै कुरालाई साट्न गाह्रो हुने भइसकेपछि अनि पैसाको प्रचलन बिस्तारै सुरु भयो र पैसाले चाहिँ कसरी काम गर्ने भयो त भन्दा यो सबैले एक्सेप्ट गर्ने वस्तु भयो र यसले कुनै पनि वस्तुको मूल्य निर्धारण गर्नको लागि काम गर्ने भयो। त्यो हुने बित्तिकै त कति पैसा दिएपछि कुन चिज पाइन्छ भनेर चाहिँ स्पष्ट हुने भयो। अर्को गर्छ यसले युनिट अफ एकाउन्ट, कति हो त भन्ने कुराको क्यालकुलेसन्स गर्ने काम पैसाले गरिदिन्छ। नत्र भने 1 किलो टमाटर र 1 किलो अदुवाको बिचमा भ्यालु डिटर्माइन गर्नु पर्यो भने गाह्रो हुन्छ नि। तर पैसाले 1 किलो टमाटर भनेको चाहिँ 50 रुपियाँ हो, 1 किलो अदुवा भनेको चाहिँ 300 रुपियाँ हो भनेर डिटर्माइन गर्यो भनेदेखि त 1 किलो अदुवाले 300 रुपियाँको चाहिँ भ्यालु क्यारी गरेको रहेछ भनेर युनिट अफ एकाउन्टमा हामीले हेर्न मिल्ने भयो। र अर्को महत्त्वपूर्ण गुण पैसाले बोक्ने भनेको स्टोर अफ भ्यालु हो। हामीले पैसालाई सम्पत्तिको रूपमा हेर्छौँ र यसले भ्यालुलाई स्टोर गर्न मद्दत गर्छ। मसँग यति रुपियाँ छ भन्नुको मतलब मसँग त्यति रुपियाँ बराबरको चाहिँ सम्पत्ति राखेको छु भन्न मिल्यो। पैसै राख्दा पनि भयो, ब्याङ्क ब्यालेन्स राख्दा भयो, त्यो विभिन्न किसिमको पैसाको फर्म्स भयो र सम्पत्तिको रूपमा कन्भर्ट गरेर राख्न पनि कति भ्यालुको चाहिँ चिज मैले चाहिँ स्टोर गरेर राखेको छु भन्ने कुरा डिटर्माइन गर्न सहयोग गर्ने भयो। भनेपछि यदि यो तिनवटा गुण कुनै वस्तुले बोक्छ भने त्यसले पैसाको रूपमा काम गर्न सुरु गर्छ। कुरा गरौँ सर्कुलेसन र ट्रान्ज्याक्सन, पैसा कसरी सर्कुलेट हुन्छ। जब राष्ट्र ब्याङ्कले पैसा इस्यु गर्छ, ब्याङ्क तथा वित्तीय संस्थामा जान्छ, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्था हुँदै ब्याङ्कको काउन्टरबाट होला, ब्याङ्कको एटिएमबाट होला, सिधै राष्ट्र ब्याङ्कबाट सटाई गरेर पनि होला, त्यो नयाँ नोटहरू जति पनि राष्ट्र ब्याङ्कले इस्यु गर्छ यसले मान्छेको हात हातमा एक्सचेन्ज हुँदै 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 बजारमा प्रवेश पाउँछ र आफ्नो काम गर्न सुरु गर्छ। आजको दिनमा नेपालमा सर्कुलेट भएको पैसा भनेको 6 खर्ब 8 अर्ब 51 करोड रुपियाँ छ र त्यो पैसाहरू भनेको कतिपय राष्ट्र ब्याङ्ककै भल्टमा होला, कति ब्याङ्कहरूको भल्टमा होला, एटिएममा होला, तपाईँको पर्समा होला, व्यापारीको ड्रयरमा होला, केही कालो धन्दा गर्नेहरूले लुकाएका होलान्, भ्रष्टाचार गर्नेहरूको घरको पानी ट्याङ्कीमा होला। त्यो सर्कुलेट भएको पैसाहरू यसरी विभिन्न ठाउँमा छरिएर बसेको छ। अब हामी कुरा गरौँ ब्याङ्किङ र डिपोजिटको बारेमा। यो पैसाले ब्याङ्किङमा कसरी प्रवेश पाउँछ र बचतको रूपमा यसले कसरी काम गर्छ भनेर। हामीले हाम्रो हातमा आएको पैसा सर्टेन एमाउन्टभन्दा, आफूलाई रेगुलर चाहिने भन्दा बढी पैसा भइसकेपछि ब्याङ्कमा गएर त्यो पैसा हामीले डिपोजिट गर्छौँ र हामीले ब्याङ्कमा डिपोजिट गरिसकेको पैसालाई ब्याङ्कले पनि त्यत्तिकै राखेर बस्दैन। त्यत्तिकै राखेर बस्ने हो भने तपाईँलाई फेरि कसरी ब्याज दिन्छ ब्याङ्कले? उसले त्योभन्दा बढी आम्दानी हुने गरी कसैलाई लगानी गर्छ र लगानी गरिसकेपछि यो प्रोसेसमा क्रेडिट क्रिएसन हुन्छ। क्रेडिट क्रिएसन भनेको के हो त भन्दा कुनै पनि डिपोजिटको 90% पैसा अर्को व्यक्तिलाई ब्याङ्कले लगानी गर्न पाउँछ 10% मार्जिन राखेर। भने यो प्रोसेसमा त मैले 100 रुपियाँ ब्याङ्कमा राखेको छु भने त्यसको 90 रुपियाँ ए भन्ने मान्छेलाई दिन सक्ने भयो। फेरि ए भन्ने मान्छेले त्यो 90 रुपियाँको फेरि अर्को ठाउँमा गएर डिपोजिट गर्न सक्छ भने 90को बी भन्ने मान्छेलाई 81 रुपियाँ दिन सक्ने भयो, 90को 90%। भनेपछि यो प्रोसेसबाट त के हुने भयो भने डिपोजिट पनि बढ्दै जाने भयो, लोन पनि बढ्दै जाने भयो। त्यसैले आज हामीले हेऱ्यौँ भने 64 खर्ब 64 अर्ब रुपियाँ डिपोजिट ब्याङ्क तथा वित्तीय संस्थामा देखिन्छ। यो कमर्सियल ब्याङ्क र अरू ब्याङ्क तथा वित्तीय संस्थाको टोटल गरेर हो। हामीले अघि पैसा छापिएर सर्कुलेट भएको भनेको त 6 खर्ब 8 अर्ब 51 करोड भनेका थियौँ, तर यहाँ त हेर्नुहोस् त 64 खर्ब 64 अर्ब रुपियाँ नै भइसकेको छ। पैसा जति प्रिन्ट भएर आएको छ त्योभन्दा 10 गुणाभन्दा बढी पैसा त डिपोजिटको रूपमा देखिन्छ। कहाँबाट आयो त यो भन्दा यो सबै क्रेडिट क्रिएसनको प्रोसेसबाट आएको हो। अब हामी पैसाको फर्म्सहरू के के हो त्यो बारेमा कुरा गरौँ। एक नम्बरमा त हामीले कोइन्सको कुरा गऱ्यौँ र सँगसँगै नोट्सको कुरा गऱ्यौँ। हामीले नोट्सलाई फिएट मनी पनि भनिन्छ, फिजिकल फर्म अफ मनी हो, जुन पैसा भनेर हामी सबैले कोइन्स र नोटको रूपमा चिन्छौँ। अर्को हुन्छ डिजिटल मनी। डिजिटल मनीलाई आजको समयमा हामीले तीन किसिमको फर्ममा देख्न सक्छौँ। एउटा त यही ब्याङ्कमा भएको डिपोजिट, जब हामीले फिजिकल क्यासलाई गएर ब्याङ्कमा जम्मा गर्छौँ त्यो डिजिटल मनीमा कन्भर्ट हुन्छ। अर्को छ इलेक्ट्रोनिक मनी, डेबिट कार्डमा, क्रेडिट कार्डमा भएको पैसा, वालेटहरूमा भएको पैसा, यो सबै इलेक्ट्रोनिक मनीको रूपमा हामीले देख्न सक्छौँ। र अर्को अहिले देखिएको, पछिल्लो समय देखिएको भनेको क्रिप्टो करेन्सिज। पपुलर नाम भन्ने हो भनेदेखि बिटकोइन, इथेरियम भनेर जुन हामीले सुन्छौँ, यो क्रिप्टो करेन्सिजहरू पनि डिजिटल मनीको रूपमा देखिएको छ। तर नेपालमा भने हालसम्म यो ब्यान्ड छ, इलिगल छ। संसारभरि नै पैसाको सट्टा क्रिप्टो करेन्सीलाई युज गर्नको लागि अध्ययनहरू भइरहेको छ र नेपाल राष्ट्र ब्याङ्कले पनि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भनेर अध्ययनहरू सुरु गरिसकेको छ। यसरी इतिहासको विभिन्न कालखण्डमा परिवर्तन हुँदै आजसम्म पैसाले यो डिजिटल करेन्सीको रूपमा काम गर्न थालिसकेको छ। त्यस्तै गरेर तेस्रोमा कमोडिटी मनी पर्छ। कमोडिटी मनी भनेको गुड्सको रूपमा सुन चाँदी जस्ता धातुहरूलाई पैसाको मान्यताको रूपमा हेर्न सकिन्छ, जसलाई कमोडिटी मनी पनि भनेर भन्न सक्छौँ। हुन त भ्यालु क्रिएट गर्ने सन्दर्भको कुरा गर्ने हो भने हाम्रो गाडी, हाम्रो घर, यी सबैलाई हामीले सम्पत्ति मानेर राखेका हुन्छौँ, तर यसले तत्कालै एक्सचेन्जको रूपमा काम गर्दैन। जहिले पनि पैसा भन्ने बित्तिकै यसले लिक्विड भ्यालु चाहिँ क्रिएट गर्नुपर्छ, तुरुन्तै यसले अर्को चिजमा कन्भर्ट गर्न सक्ने क्यापासिटी राख्नुपर्छ। अब यो मनी म्यानेजमेन्ट र रेगुलेसन्सको कुरा पनि अलिकति गरिहालौँ। राष्ट्र ब्याङ्कले बजारमा कति आवश्यक हुन्छ भन्ने कुराको हरेक वर्ष एसेसमेन्ट गर्दै नयाँ प्रिन्टिङ गर्ने कि नगर्ने, गर्ने भए कति गर्ने, यो कुराहरू डिटर्माइन गर्छ र रेगुलर साइकलको रूपमा यो प्रयोग गरिरहेको हुन्छ। ब्याङ्क र वित्तीय संस्थामा निर्देशन दिएको छ कि नयाँ नोटहरूलाई तपाईँहरू सेतो ट्याग लगाउनुहोस्, पुरानो नोटहरू जुन फेरि प्रचलनमा प्रयोग गर्न सकिँदैन त रातो ट्याग लगाउनुहोस्।
र राष्ट्र ब्याङ्क पठाउनुहोस् भनेको हुन्छ। त्यसरी ब्याङ्कहरूले पनि युजमा भएका नोटहरूलाई चाहिँ फेरि काउन्टरमा आउने कस्टमर्सहरूलाई दिँदै जान्छन्, प्रयोगमा ल्याउँदै जान्छन् भने पुराना च्यातिएका थोत्रा नोटहरू जुन छन् भनेदेखि त्यस्ता नोटहरूलाई रातो ट्याग लगाएर राष्ट्र ब्याङ्क पठाउने गर्छ। जुन थोत्रो नोट साटेर राष्ट्र ब्याङ्क पठाइएको हुन्छ ती सबै पैसालाई राष्ट्र ब्याङ्कले रेकर्ड राखेर डिस्ट्रोय गर्छ र त्यति नै बराबरको अरू पैसा उसले त्यसको सट्टामा इस्यु गर्छ। त्यसको लागि फर्दर सेक्युरिटी राखिराख्नु परेन, किन भन्दाखेरि पहिल्यै सेक्युरिटी राखेर रिलिज गरिएको पैसाकै अर्को नयाँ नोट मात्र रिप्लेसमेन्ट गरेको हुनाले गर्दाखेरि रिप्लेसमेन्ट गरेर तुरुन्तै त्यसलाई बजारमा सर्कुलेट गर्न सक्छ। र राष्ट्र ब्याङ्कले त्यो पुरानो नोटहरूलाई जलाएर नष्ट गर्ने गर्थ्यो भने पछिल्लो समय त्यसलाई थ्रेडिङ गरेर धुलो बनाएर ब्रिकेटको रूपमा निकाल्छ र त्यो पैसाबाट बनेको ब्रिकेटलाई बजारमा बिक्री वितरण गर्ने गरेको छ। मैले चाहिँ अहिलेसम्म यो पैसाबाट बनेको ब्रिकेटको आगो तापेको छैन। तपाईँहरूले यदि ताप्नु भएको छ भने कमेन्टमा मेन्सन गरिदिनु होला। अब दसैँ आउन लागेको छ, नयाँ नोट राष्ट्र ब्याङ्कले फेरि निकाल्छ दसैँमा। अनि पैसालाई हामी के गर्छौँ, टिकामा दल्छौँ, पानीमा चोप्छौँ, पूजा गर्ने क्रममा चाहिँ हामी मन्दिरहरूमा चाहिँ त्यत्तिकै नयाँ नोटहरूलाई चाहिँ चढाउँछौँ। यसो गर्दै हामीले पैसाको आयुलाई धेरै चाँडै घटाइरहेका हुन्छौँ। तपाईँहरूलाई थाहा छ कि छैन, एउटा 5 रुपियाँको नोट छाप्नको लागि 1 रुपियाँ 96 जति पैसा खर्च हुँदो रहेछ। भन्नुहोस् त, 5 रुपियाँको नोटमा झन्डै 2 रुपियाँ त छाप्ने खर्च हुन्छ। त्यस्तै तपाईँले 1000को नोटको कुरा गर्नुभयो भने 2.5 रुपियाँ जस्तो खर्च हुन्छ। पैसाको मूल्यभन्दा पनि छाप्ने मूल्य बढी लाग्ने भएकै कारणले पछिल्लो समय राष्ट्र ब्याङ्कले 1 र 2 रुपियाँको नोटहरूलाई छाप्न छोडेको छ र त्यसको सट्टा कोइनको प्रयोग गर्यो, त्यसको लाइफ अलिकति बढी हुन्छ भनेर। किन यो लाइफ एकदमै इम्पोर्टेन्ट छ भन्दाखेरि यो पैसा खर्च हुने भनेको हाम्रो गभर्मेन्टले राखेको फरेन करेन्सी रिजर्भबाट चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। त्यसैले हामीले यदि यो खर्च कम गऱ्यौँ भनेदेखि त्यो पैसा कमसेकम बचत हुन्छ र अरू किसिमको विकासको काममा चाहिँ खर्च गर्न पाउँछ। त्यसैले पैसालाई जोगाउँ, पैसालाई सकेसम्म जतन गरेर चलाउँ, पैसामा केरमेट गर्ने काम नगरौँ, पैसालाई च्यात्ने काम नगरौँ। र अहिले पछिल्लो समय त हामीलाई इलेक्ट्रोनिक माध्यमका पेमेन्ट्सहरूले पनि एकदमै धेरै सजिलो भएको छ। त्यसैले सकेसम्म फिजिकल क्यासको भन्दा तपाईँको कनेक्ट आइपिएस होला, मोबाइल ब्याङ्किङ एप होला, वालेटहरू होला, कुनै पनि माध्यमबाट तपाईँले डिजिटल माध्यमबाट पेमेन्ट गर्ने र रिसिभ गर्ने कामहरू गरौँ। सकेसम्म पैसाको कम प्रयोग गरियो भने जुन पैसा छाप्नलाई खर्च हुन्छ त्यो बचत हुन्छ र हाम्रो आफ्नै ऋणको भार चाहिँ कम हुँदै जान्छ। अहिलेसम्म गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर र लाइक गरिदिनु होला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।